अधिक तरलता व्यवस्थापन अहिले समग्र बैंक तथा वित्तीय क्षेत्रमा सामना गर्नु परेका चुनौती बनेको छ। देशका विभिन्न वाणिज्य बैंक, विकास बैंक तथा फाइनान्स क्षेत्रमा सर्वसाधारण जनताको संकलन भएको निक्षेप अहिलेसम्मकै उच्च तहमा पुगेको छ। बैंकिङ प्रणालीमा लगानी गर्न सकिने करिब 9 खर्ब रहेको नेपाल राष्ट्र बैंकका प्रवक्ता गुरु पौडेलले जानकारी दिए। ब्याजदर न्यून तहमा कायम गरिँदा पनि कर्जाको मागमा अपेक्षित सुधार आउन नसकेकाले यस क्षेत्रमा चुनौती बढेको हो। बजारमा कर्जाको माग नै नभएको अवस्थामा बढ्दो जोखिमका कारण बैंकहरूले पनि लगानीमा कडाइ गर्दा निक्षेप थुप्रिन पुगेको हो। बजारमा चाहिने भन्दा बढी लगानी योग्य रकम बैंकहरूमा थुप्रिएकाले पनि अहिले पैसा भएर पनि राज्य गरिब भए जस्तो अवस्थामा पुगेको छ। पछिल्लो समयमा रेमिट्यान्स प्रवाहमा सुधार आएकाले निक्षेप थपिने क्रम जारी छ। निक्षेप अत्याधिक हुनाले बैंकहरू घाटामा जाने अथवा डुब्ने अवस्थामा नपुग्ने तर पुँजी वृद्धिमा समस्या हुने उनले बताए। उनले भने, अत्याधिक निक्षेप बैंकहरूका लागि चिन्ताको विषय हो, तर बैंकहरूले विभिन्न क्षेत्रमा लगानी गरेर नाफा कमाउन सक्छन्। केन्द्रीय बैंकले विभिन्न योजना तथा कार्यक्रम मार्फत कर्जा प्रवाहका लागि व्यवसायीलाई उत्साहित बनाउने प्रयास गरिरहेको छ।